Hello guys, welcome to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु हाल रोमानियाबाट हैन। यस्तै छ जिन्दगानी हैन। आज पनि कन्टिन्यू गरेको छु भ्लग। आज झन् धेरै चिसो गरेको छ, तुसारो परेको छ हैन, हिउँ जस्तै परेको छ। यति चिसोमा के गरी काम गर्ने होला हैन। अब हाम्रो पनि ड्युटी जाने टाइम भइसक्यो हैन। यस्तै हो जिन्दगानी, रोमानियाको चिसो खाने हैन, तातो तातो कपडा लाउने। धेरै चिसो छ गाइज हैन। जहाँ हुनुहुन्छ जता हुनुहुन्छ धेरै तातो कपडाहरू लाउनु होला हैन। नेपालमा त अझै पनि चिसो सुरु भएको छैन होला, यहाँ चाहिँ बेसी चिसो भइसकेको छ हैन। लास्टै चिसो भइसक्यो। यो पन्जा लाउँदा पनि काम गरेको छैन क्या, अब भन्नु आफै कति चिसो ठाउँ होला हैन। अनि बाहिरतिर मस्त ठाउँ छ, तपाईँहरूलाई देखाउन म गइरहेको छु हैन। ल हेर्नु त, यो चाहिँ सबै हाम्रो साउको त्यही पुर्ने घारी भनौँ न, पुर्ने घारी हो हैन। यतातिर सबै हेर्न सक्नुहुन्छ तपाईँहरू, यो भरि पुरै छ के। अब म त त्यहाँबाट त्यहाँ माथि त्यो जुन ठुलो रुख देखिया छ त्योदेखि यता सर्लक्कै डाँडा यहाँबाट यसरी छ। जस्तो नेपालमा चाहिँ पलम भन्छ, रुख चाहिँ यस्तो हुन्छ हैन। हेर्नु त सेतै हिउँ परेको छ गाइज हैन। यही हो हामी बस्ने ठाउँ, गाउँै हो हैन। कस्तो देखिरहेको छ तपाईँहरूले हेर्न सक्नुहुनेछ हैन। जिन्दगानी दर्पण छाया यस्तै हो, दर्पण छाया होस् कि मर्कन छाया होस्। यहाँदेखि उता टक्क पछाडिको भ्यूहरू देखिरहेको होला हैन। धेरै चिसो छ गाइज, यस्तो चिसो छ नि तुसाराले सब रुखभरि खाइसक्यो, मान्छे खान बाँकी छ अझै। हेर्नु ल, यही हो हामी बस्ने ठाउँ, सेम नेपाल डाँडा काँडा हैन। यो चाहिँ हामी बस्ने कन्टेनर, हामी बस्ने ठाउँ हो यो, घर यही हो हैन हामी बस्ने। उता उता जानुपर्छ हेर्नु काम गर्न। भर्खर घाम निस्किने जस्तो गरिरहेछ हैन। यस्तो मस्तको देखिरहेछ गाइस भ्यूहरू हैन, हेर्न सक्नुहुन्छ। जिन्दगानीमा यस्तै छ जिन्दगानी हैन, रोमानियाको यस्तै हो। त्यही भएर जति आउनुहुन्छ हैन, जति आउन खोज्दै हुनुहुन्छ रोमानिया, त्यति चाहिँ राम्रोसँग बुझेर आउँदा राम्रो हुन्छ हैन। नत्र भने यस्तै हो, धेरै बुझेर आउनुहोस्। मैले प्रायः भिडियोहरूमा भनिरहेको छु, मैले कन्टिन्यू पनि गरिरहेको छु भिडियोहरू हैन। जति आफूलाई थाहा हुन्छ, जति जे हुन्छ त्यो चाहिँ भन्दै जान्छु। यदि कोही आउँदै हुनुहुन्छ भने यो टाइममा हैन, हजुरहरू चाहिँ धेरै तातो कपडाहरू लिएर अनि त्यही हो, सबभन्दा तातो कपडाहरू लिएर आउनुहोस् यो टाइममा हैन। यहाँ लास्टै महँगो छ कपडा। अब उसरी यहाँको नेपालको कन्भर्ट गर्ने होइन भने त सस्तै पनि होला हैन। नेपाली कन्भर्ट गर्ने हो भने त गाइज गाह्रो छ नि हैन। ल हामी बस्ने घर हेर्नु त पुरै जति तपाईँहरूले देख्नु भएको छ त्यो पुरै हेर्नु सेतो सेतो देखिरहेको छ, त्यो तुसारो हिउँसरी भइसकेको छ। ल हेर्नु सब झारहरू मरेर यस्तो भइसकेको छ गाइज। म चाहिँ यता साउको पुर्ने घारीतिर छु, किनकि अलिअलि रुगा लागिरहेछ क्या मलाई अस्तिदेखि, त्यही भएर पनि खोकिराखेको छु। के गर्ने, लास्टै चिसो छ। त्यही हो, आउँदै हुनुहुन्छ भने तातो कपडाहरू चाहिँ टन्न लिएर आउँदा राम्रो होइन। त्यही हो गाइस, यस्तै छ जिन्दगी। डेली भ्लग आइरहेको छ होइन, कन्टिन्यू गरिरहेको छु। जस्तो छ जे छ त्यही हाल्ने छु होइन। ल ठिक छ गाइस होइन, जतिले मलाई हेर्नुहुन्छ त्यतिले मेरो भिडियो हेर्नुहुन्छ त्यतिले मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला प्लिज गाइस। Bye bye.